यदि म त्यो बेलामा चाहिँ म आफै पनि म मन्त्री भएको भए चाहिँ म सुट गरिदियो भनेर आदेश दिन्थेँ। त्यत्रो सुरक्षाकर्मीलाई पेलेर जाने।
सुरक्षा निकायका प्रमुखहरूले सुरक्षाको प्रबन्धमा काम गर्नुहुन्छ, उहाँहरूकै चेन अफ कमान्डमा सुरक्षा निकाय चल्छ।
व्यवस्थाप्रति नै प्रश्न उठाएको छ र संविधान प्रति नै प्रश्न उठाएको
के कमी कमजोरी भए भनेर लोकतान्त्रिक व्यवस्थाको विकल्प खोज्नु भनेको घरमा आगो लगाएर त्यही खरानीबाट अर्को घर बनाउँछु भन्नु।
जो दुर्गा प्रसाई राजावादी हुँ भनिरहेको छ, यदि राजावादी हो भने राजालाई पनि स्पष्टीकरण सोध्नुपर्छ।
छानबिन निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ, कुनै पनि आग्रह र पूर्वाग्रह प्रेरित हुँदैन।
हाम्रो राजतन्त्र ल्याउँछु भनेर राजावादी हामी हौँ भनेर भन्ने पनि गणतन्त्रमै बस्नुहुन्छ नि त। उहाँहरूले पनि तपाईँले गणतन्त्रमाथि किन अवहेलना गर्दै हुनुहुन्छ, त्यसको पनि प्रश्न आउँछ।
तीन कुनेको सभा अराजक थियो, अमर्यादित थियो, विध्वंसात्मक थियो, हिंसात्मक थियो। भ्रम एकछिनका लागि गर्न सकिएला, पहिले पहिलेका व्यवस्था गजब राम्रा थिए, लोकतन्त्र खराब व्यवस्थाका रूपमा आयो भनेर एकछिन भन्न सकिएला, तर लोकतन्त्रका विरुद्धमा कुनै धाराशाही व्यवस्था ठिक हुन्छ भनेर स्थापित गर्न सकिँदैन। त्यसरी सरकारले सभा गर्यो कि अश्रु ग्यास हानिहाल्ने भए त आजसम्म कति सभा भएका छन्, कतिमा हानेको छ?
छ भन्ने विषयमा सायद यो समितिमा गम्भीर रूपमा छलफल योभन्दा पहिले पनि भएको थियो र त्यो उठेका छलफलहरूलाई हामीले गृहमन्त्रीबाट केही स्पष्ट उत्तर पाउनको लागि पनि हामीले यहाँ सहभागी मन्त्रीजी हुनुहुन्छ। र यसमा पहिलो कुरा त मैले के भन्न चाहन्छु भने अहिलेसम्म स्पष्ट ढङ्गले यो आन्दोलन राजनीतिक आन्दोलन नभएर एउटा अराजक प्रकारको गतिविधि जो छ नि, यसको स्पष्ट आयोजक को भन्ने कुरा स्पष्ट हुन सकिरहेको छैन। जनता यसमा भ्रमित भएको मैले पाइरहेको छ। तर सडकमा उठेका आवाजहरूलाई आधार मान्दा पूर्व राजाको नेतृत्वमा त्यसकोमा राष्ट्रिय स्वतन्त्र के त राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी सदस्य रहेको, त्यसपछि यतातिर भनौँ न दुर्गा प्रसाईको अभियन्ताहरू पनि सदस्य रहेको, त्यसपछि यता भनौँ अति हिन्दूवादीहरूकोहरू पनि सदस्य रहेको र देशलाई नेपाललाई अस्थिरता बनाइराख्न चाहने र त्यसबाट आफ्नो स्वार्थ सिद्ध गर्न चाहने राष्ट्रिय र अन्तर्राष्ट्रिय त्यस्ता प्रकारका कुतत्त्वहरूको एउटा सदस्य रहेको एउटा भिड तन्त्रबाट यो अराजक गतिविधि भएको भन्ने कुरा सायद बुझ्नमा आउँछ। र यसको माग चाहिँ हामीले के देखेका छौँ भने व्यवस्थाप्रति नै प्रश्न उठाएको छ र संविधान प्रति नै प्रश्न उठाएको छ। यद्यपि एउटा संवैधानिक व्यवस्था यो छ कि यदि व्यवस्था बदल्ने हो भने अथवा संविधानलाई बदलियो भने संवैधानिक व्यवस्था त खुला छ नि, त अराजक ढङ्गले अगाडि बढ्नुपर्ने बाध्यकारी अवस्था त छैन। संविधानले त्यो बाटो स्पष्ट गरेको छ कि जनताका मनहरू जितेर संवैधानिक व्यवस्था अनुरूप प्रक्रिया अनुरूप नै व्यवस्था बदल्ने अथवा संविधान बदल्ने प्रकारको त्यो स्पष्ट बाटो हुँदाहुँदै पनि, संवैधानिक व्यवस्था हुँदाहुँदै पनि के सडकमा अराजक गतिविधि गरेर व्यवस्था बदल्न सकिन्छ, हिंसा आतङ्क मचाएर व्यवस्था बदल्न सकिन्छ, अथवा त्यस्तो प्रकारका जनताको मानव अधिकारको हनन गरेर के त व्यवस्था बदल्न सकिन्छ, के जनतालाई एउटा आतङ्कित पारेर व्यवस्था बदल्न सकिन्छ? त्यसकारण अहिले जुन प्रकारले जुन एउटा व्यवस्था उप नै प्रश्न चिन्ह खडा गरेर जुन नारा लगाइएको छ, माग गरेको छ, त्यो आफैमा अराजकता हो, आफैमा असंवैधानिक हो, आफैमा त्यो व्यवस्था विरोधी हो। त्यो भए चाहिँ यस्तो गतिविधि गर्नेलाई हामीले सरकार अलिकति यसमा किन पछाडि हट्यो भन्ने प्रश्न त छ नै। सरकार यस्तो गतिविधि गर्नेलाई समयमा नियन्त्रण गर्नुपर्ने कुरालाई किन भनौँ न यो संयमित भयो भन्ने कुरा एउटा प्रश्न मेरो छ। दोस्रो कुरा के छ भने जसरी एउटा अराजक ढङ्गले गतिविधि गराइयो, जहाँ कि एउटा पत्रकार सुरेश रजकको हत्या गरियो, यसमा प्रायःजसो भनाइ छ आग लागि भयो, आगोले जलेको भन्ने त छ, तर त्यो मात्रै देखिँदैन कि आगोबाट त्यो पत्रकारको मृत्यु भएको भन्ने कुरा कतैबाट पनि हामीले हेर्दाखेरि, यो त भनौँ न मिडियाको प्रचारबाट हेर्दाखेरि, हरेक ढङ्गले हेर्दाखेरि के देखिन्छ भने त्यो सचेत ढङ्गले योजनाबद्ध ढङ्गले हत्या गरेको बुझ्न आउँछ। जो यानि कुँवर भन्ने जो एउटा व्यक्ति हुनुहुन्छ, उहाँको सबै गतिविधि हेर्दाखेरि पनि, उहाँको सम्पूर्ण एउटा भोइस हेर्दाखेरि पनि त्यसबाट पनि एउटा शङ्का गर्ने ठाउँ त छ नै। र अरू कुरा पत्रकार त्यहाँभित्र पसिसकेपछि त निस्किने ठाउँ पनि त छ। यदि ताला पहिले लगाएको थियो भने भित्र भनौँ न पस्ने जो गेट छ, ढोका छ, झ्याल फोरी गएको छ, त्यसबाट त्यस्तो अवस्था आगोजनी हुँदाखेरि त निस्किन सक्थ्यो नि त। तर त्यो नभएर हत्या गरेर पछि आगजनीको नाटक गरेको जस्तो अनुभूति हामीलाई हुन्छ। त्यसबारेमा यो गम्भीर मानवाधिकार उल्लङ्घन हो त सरकारले कसरी बुझेको छ यो बीच घटनालाई भन्ने कुरा एउटा कुरा हो। दोस्रो कुरा, तेस्रो कुरा कहाँनिर हो भने जसरी आगजनी भयो, लुटपाट भयो, हत्या भयो र त्यति मात्रै होइन, प्रहरीमा आफैमा भनौँ न प्रहरीमा ढुङ्गामुढा भएको छ, हतियार खोसिएको छ, त्यति हुँदाहुँदै पनि प्रहरी संयमित छ, राज्य संयमित भयो कि होइन? त्यो त जसरी एउटा क्वेसन कहाँनिर छ भने असुर ग्यास र भनौँ न एउटा गोली प्रहारपछि मात्रै यो भनौँ न अराजकता पैदा भएको भन्ने एउटा प्रश्न त छ। त्यो अब गृहमन्त्रीले स्पष्ट पार्नु होला होइन। तर कुरा कहाँनिर हो भने जसरी आयोजकको नेतृत्वले नै प्रहरीको एउटा मापदण्ड, सुरक्षाको एउटा मापदण्ड विपरीत प्रहरीलाई नै के त हत्या गर्ने उद्देश्यले जसरी भनौँ न एउटा गाडी रूपी हतियार प्रयोग गरियो नि, त्यहाँ जनबल होइन, यो भनौँ न मानव शक्ति होइन, हतियार प्रयोग गरियो, त्यो भनेको गाडी प्रयोग गरियो, जसले गर्दा प्रहरी सुरक्षित हुन पनि बाध्य अवस्था हामी देखिरहेका छौँ नि। त्यस्तो अवस्था एकातिर, अर्कोतिर त्यस्तो प्रहरीमा ढुङ्गा मोडा हुँदाखेरि के प्रहरीको त्यो मानवाधिकार छैन? त्यो यो एउटा भनौँ न सस्ता परेको बहिनी हुनुहुन्छ, बचाऊ बचाउसम्मको आवाज आइरहेको छ, त्यो मानवाधिकार होइन। अनि यतातिर के त भन्दाखेरि जुन प्रकारको व्यक्तिका सम्पत्ति लुटपाट भएको छ अनि त्यो मानवाधिकार होइन। त्यसको मैले भन्न खोजेको कुरा यो राजनैतिक आन्दोलन थियो कि एउटा अराजक प्रकारको एउटा भिडतन्त्रबाट भएको गतिविधि हो होइन? त्यो एउटा संविधानलाई र व्यवस्थाले बदल्न चाहेको हो कि एउटा भनौँ देशमा अस्थिरता कायम गर्न चाहेको हो, यो कुरा हामी गृहमन्त्रीजीबाट स्पष्ट गर्न चाहन्छौँ। र अन्य कुराहरू विशेष त भनौँ न अझ यसको सम्भावित घटना कुरा हेर्दाखेरि त अब भनौँ न जडीबुटीको कुरा हेर्दाखेरि त्यो भनौँ न प्रज्वलनशील जो पदार्थ थियो, प्रज्वलनशील पदार्थ त्यसमा आगो लाग्यो भयो भए अवस्था के हुन्थ्यो? यतातिर भनौँ न हवाई अड्डा, हवाई विमानस्थलमा जुन प्रकारको भनौँ प्रज्वलनशील पदार्थ त्यहीँ नजिक आगो फालिएको छ, त्यो विस्फोट भएर के हुन्थ्यो भन्दाखेरि यता यसको व्याख्या र परिकल्पना विश्लेषण गर्नै सक्ने अवस्था छैन होइन। त्यसकारण यसबारेमा जुन ढङ्गले एउटा हरेक ढङ्गले मानव अधिकारको उल्लङ्घन हनन भएको छ, यी विषयमा हामी स्पष्ट हुन चाहन्छौँ। यो एउटा कुरा यो कसबाट भएको, कतिपय शङ्का उपशङ्काको कुरा पनि आएका छन् कि यो अहिले हाम्रो मान्यजीले पनि भन्नुभयो होइन, राज्य पक्षबाट यो एउटा भूमिका भएको छ, अप्रत्यक्ष रूपमा यो प्रकारको भएको छ भन्ने कुरा छ। कतिपय केही अराजक तत्त्वहरूको घुसपैठ छ भन्ने कुरा भएको छ, कतिपय आयोजकहरूबाट नै त्यो भएको भन्ने पनि छ। तर म के भन्न चाहन्छु भने जुन गतिविधि भइसकेपछि त त्यो आयोजक जसको नेतृत्वमा आयोजना गरेको छ उसको हो, सुरक्षा गर्ने पनि उसको, संरक्षण गर्ने पनि उसको, व्यवस्थापन गर्ने पनि उसको, कमान गर्ने पनि उसको, त्यो हो। तर यद्यपि जुन प्रकारको एउटा फेकको रूपमा जो के त स्वागत के अरे यो राष्ट्रिय गान गाउँदाखेरि जो एउटा आँसु ग्यास भयो प्रहार भएको छ भन्ने कुरा छ, त्यो त त्यहाँसम्म राज्यबाट हुन्छ भने त लाग्दैन होइन। तैपनि एउटा प्रश्न आयो, त्यो बारेमा पनि स्पष्ट हुन चाहन्छु। र अन्य कुराहरू प्रयास जुन ढङ्गले मान्यजीले उठाउनु भयो होइन, त्यो प्रधानमन्त्रीको कुरा उठाउनु भयो, गणतन्त्र सभालाई के त भन्दाखेरि भनौँ न सम्मान गर्नुभयो, त्यहाँ एउटा असुर ग्यास हाल्दाखेरि हान्दा के हुन्थ्यो त्यो भन्ने कुरा हुन्थ्यो। असुर ग्यास हान्ने वातावरण पनि त हुनु पर्यो, गोली प्रहार गर्ने बाधा पनि त हुनु पर्यो। यदि त्यो मैले त्यो गणतान्त्रिक सभामा शान्तिपूर्ण ढङ्गले चाहिँ भएको छ अनि जबरजस्ती असुर ग्यास हानिदिने थिएँ, त्यसले गर्दाखेरि जुन असुर ग्यास प्रहार गर्ने वातावरण भइसकेपछि असुर ग्यास प्रहार भएको होला होइन। त्यसले गर्दाखेरि एउटा अर्को कुरा कहाँनिर हो भने अहिले पार्टीका गतिविधि चलिरहेका छन्, जस्तै भनौँ न यता भनौँ न जिल्ला हरेक ठाउँमा हरेक जनवर्गीय पार्टीका गतिविधि चलिरहेका छन्। त्यसमाथि प्रधानमन्त्री यो के त भन्दाखेरि भनौँ न युवा सङ्गठनको गतिविधिमा जानुभयो, बैठक बसाल्नुभयो, यो त राज्यबाट हुने गतिविधि पार्टीबाट हुने गतिविधिमा प्रधानमन्त्री जोडिनु कुरा, नेतृत्व जोडिनु कुरा स्वाभाविक प्रक्रिया हो। तर त्यो आमसभालाई एउटा भनौँ अराजक गतिविधिमा भनौँ न गतिविधि गर्ने निम्ति कार्यक्रम भएको त भन्ने त होइन। यदि त्यो हो भने अब मान्यजीले अथवा सरकारले वाणिज्यले पनि त्यो स्पष्ट जवाब दिनुपर्छ भन्ने लाग्छ। हस्, धन्यवाद।
मिडियाकर्मीलाई जिउँदै कोठामा थुनेर जलाइएको भन्ने आएको छ। यो वास्तवमा अत्यन्तै चाहिँ खेदपूर्ण छ। र यो 15 गतेको जो कार्यक्रममा अलिकति सुरक्षा कर्मीको तर्फबाट पनि यसको पूर्व तयारी हुँदै गर्दा यसको चाहिँ अलिकति आकलन वा यसको चाहिँ अब ऊ पुगेन कि भन्ने लाग्छ। किनभने जुन ढङ्गको घटनाहरू भए त्यो घटनाहरू हेर्दाखेरि वा सुन्दाखेरि वा मिडियाहरूमा र सामाजिक सञ्जालहरूमा आएको हेर्दाखेरि कतिपय त्यो सभा गर्नको लागि थिएन, त्यहाँ चाहिँ हुल्दङ्गै गर्नको लागि तयारी थियो। असुल ग्यासहरू पनि ल्याइयो, सिभिल मानिसहरूसँग हतियार पनि चाहिँ अब थियो भन्ने छ। यो सत्य के हो अब गृहमन्त्रीज्यूले हामीलाई प्रश्न पार्नुहुन्छ, तर त्यो खालको छ। यदि असुल ग्यास पनि बाहिरबाट ल्याइएको र हाम्रो सुरक्षाकर्मीहरूबाट असुल ग्यास प्रयोग भयो भने कति सेल भयो र त्यो के अरे जो असुल ग्यास हाम्रो कति खालका थिए र त्यो चाहिँ अब उनीहरूले प्रयोग गरेको वा हो भने त्यो पक्कै पनि मिल्दैन थियो होला जस्तो लाग्छ। र फेरि असुल ग्यास एकदमै पुरानो प्रयोग गरिएको छ भन्ने छ, त्यो पुरानो चाहिँ अब प्रयोग गर्ने पक्कै पनि हाम्रो सुरक्षाकर्मीले गर्यो भन्ने मलाई लाग्दैन। त्यसले गर्दा यो चाहिँ अलिकति गम्भीर विषय नै चाहिँ अब छ। वास्तवमा जुन खालका चाहिँ अब तयारी भयो, अब सिधै चाहिँ त्यो आयोजकका कमान्डरले सिधै गाडीले चाहिँ अब सबै सुरक्षाकर्मीहरूलाई पेल्दै लानु यो सामान्य कुरा थिएन वा सामान्य कुरा होइन भन्ने लाग्छ। त्यो त प्रत्यक्ष देखियो भिजुअलमा। त्यो सँगै उनीहरूले अब जुन टार्गेट बनायो, सबै कार्यालयहरू, सबै ठुल्ठुला घरहरू, सुपर मार्केटहरू, त्यो सँगै चाहिँ अब हाम्रो चलिरहेको उद्योगहरू, सरकारी गाडीहरू सबै तोडफोड गर्ने यो सामान्य थिएन। पेरिस डाँडा पनि चाहिँ अब नेकपा माओवादी केन्द्रको कार्यालयमा नजिक पुगेकै हो, तर यहाँ साथीहरूले भने जस्तै, मानिसहरूले भने जस्तै सुरक्षाकर्मी भएको हुनाले त्यहाँ रिट्रिट भएको छ। लगायत सबै चाहिँ अब यो
त्यहाँ पनि त्यो सुरक्षाकर्मी थियो, त्यहाँ पनि सुरक्षाकर्मी रहेछ।
के अरे अध्ययन गरेर सबै हिसाब गरेर त्यहाँ जो आन्दोलन वा त्यो चाहिँ अब एक खालको अराजकता गर्नको लागि त्यहाँ सुरु गरिएको देखिन्छ।
कमान्डर मात्रै थियो
अघि नै मानिसहरूले भने जस्तै अब एयरपोर्टलाई टार्गेट बनाएको छ, उद्योगलाई टार्गेट बनाएको छ, त्यो सँगै चाहिँ अब पार्टी कार्यालयहरूलाई र ठुल्ठुला घरहरूलाई बनाइएको छ।
को सुरक्षाकर्मी हामी कहाँ
त्यसले गर्दा यो असाध्यै चाहिँ यो अराजकताको चाहिँ अब भिड हो। यो चाहिँ अब जो राजावादी आन्दोलन हो भने राजालाई पनि सोध्नुपर्छ, किनभने जो दुर्गा प्रसाई राजावादी हुँ भनिरहेको छ, यदि राजावादी हो भने राजालाई पनि स्पष्टीकरण सोध्नुपर्छ कि कन्ट्रोल गर्नु पर्यो उहाँले त्यो खालका चाहिँ अब के अरे अराजक भिडलाई। नत्र यो चाहिँ अत्यन्तै खराब ढङ्गले आएको हुनाले यो चाहिँ अलिकति मिलेको छैन। त्यसले गर्दा अब यो आन्दोलन पहिलो कुरा त अघि नै मानिसहरूले भनिसक्नु भएको छ, यो तिनकुनेमा जो चाहिँ अब स्थान दियो त्यो गलत भएको छ। यो प्रधानमन्त्रीज्यूले पनि स्वीकार्नु भएको छ। त्यो चाहिँ अब त्यहाँको संवेदनशीलतालाई हेरेर एयरपोर्टदेखि लगायत चाहिँ अब सबै हेरेर चाहिँ अब त्यहाँ दिनु हुँदैन थियो र त्यो आगामी चाहिँ अब नदियोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यो सँगै अब यो एउटा उच्च स्तरीय छानबिन चाहिँ अब आयोग वा छानबिन समिति बनाएर जाँदा राम्रो हुन्छ, किनभने संसदमा पनि उच्च स्तरीय छानबिनको चाहिँ अब माग उठेको थियो।
तुरुन्तै। त्यसले गर्दाखेरि यो चाहिँ असाध्यै चाहिँ अब निन्दनीय छ, यो आपत्तिजनक छ। त्यसले गर्दा यसको चाहिँ अब गम्भीर ढङ्गले चाहिँ अब छानबिन हुनुपर्छ र यो कतिपय उठेको कुराहरूमा स्पष्ट सरकारले पार्नुपर्छ, सरकार जवाबदेही हुनुपर्छ भन्ने कुरा म राख्दै बिदा हुन्छु। धन्यवाद।
संविधानले अब हाम्रो राज्य सञ्चालन कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले सञ्चालित हुने हो। संविधानमा भए व्यवस्था अनुसार सबैको आफ्नो आफ्नो अधिकार छ, त्यो अनुसार सबै मुभ गर्ने हो। जनताको आफ्नो हिसाबको अधिकार छ, न्यायपालिकाको आफ्नो छ, कार्यपालिकाको आफ्नो छ। यो आमसभा गर्ने क्रममा अघि हाम्रो अग्रज वक्ताहरूले पनि भनिसक्नु भएको छ, दुईवटा आमसभा भएको थियो त्यो दिन। दुइटैको प्रकृति हेरौँ न त, लोकतन्त्रवादीको र अब राजावादी भन्ने गरिया छ होइन। अब राजावादी हुँदै होइन भन्ने सबैको व्याख्या नै आइसकिरहेछ, विभिन्न चर्चा पनि भइरहेको छ। भनेपछि यो लोकतन्त्रवादी होइन, जनताको लागि होइन कि यो आफ्नो व्यक्तिगत स्वार्थ, अराजकता फैलाउने, हिंसा फैलाउने, देशको सम्पत्तिलाई नष्ट गर्ने र देशलाई अझ ब्याक गर्ने। अहिले एक त हामी विभिन्न कारण, आन्दोलनकै कारण डे बाई डे, दिन प्रतिदिन हाम्रो देश चाहिँ पछाडितिर धकेलिँदै गइरहेको छ। र यो सरकारी सम्पत्ति क्षति गरेको भनेको कसको हो त? त्यो जनताको सम्पत्ति होइन, त्यो जनताको ट्याक्सबाट किन्या होइन र। जडीबुटीमा त्यत्रो आन्दोलन के अरे क्षति भएको छ होइन, त्यसमा कसको सम्पत्ति गयो त? त्यो जनताकै सम्पत्ति हो नि, त्यो जनताकै ट्याक्सबाट चल्या हो नि। भनेपछि आफूलाई सिध्याएर आफू बन्छु भन्ने परिकल्पना गर्नु भनेको कतिको जायज हो त भन्ने कुरा पनि एउटा ठुलो प्रश्न छ कि। तर म आफू नै हो है, त्यो पनि म नै हो भन्ने कुरा चाहिँ राजावादीले किन बुझेन त भन्ने कुरा हो कि। त्यसले गर्दाखेरि यो आन्दोलन कस्तो किसिमको गर्ने, आमसभा कस्तो किसिमको गर्ने, आमसभा र जनताको विचार लुट्ने भनेको त आइडियोलोजी नै होइन र, विचारले पनि त गर्न सक्थ्यो होला नि त। उहाँले आफ्नो विचार किन दिन सकेन त? राजतन्त्र थियो होइन, त्यसपछि प्रजातन्त्र आयो, लोकतन्त्र भए। भनेपछि लोकतन्त्र आउँदाखेरि त लोकतन्त्रवादीले आफ्नो आइडियोलोजीले लोकतन्त्र ल्याएको हो नि त। तर राजावादीले राजतन्त्र पुनः फर्काउनलाई किन आफ्नो आइडियोलोजी छर्न सकिरहेको छैन त? किन डिस्प्ले गर्न सकेन? किन मोटिभेट भएन? किन उसले के अरे हिंसा हत्या नै गर्नुपर्छ त? र अर्को कुरा चाहिँ मैले यता सुरक्षा निकायको तर्फबाट हेर्दाखेरि बिचरा ती सुरक्षाकर्मीहरूसँग केही छैन, हात हतियार एउटा लट्ठी र एउटा आफूलाई प्रोटेक्सन गर्ने त्यो एउटा सिसाको ब्लक मात्रै, मोटरसाइकलको हेलमेट लगाएको छ। त्यसलाई यहाँहरूले मैदानमा खटाउँदाखेरि इक्विपमेन्ट दिनु पर्दैन त? त्यसको सुरक्षा कसले गर्ने? त्यो मानव होइन। ती सुरक्षाकर्मीहरूलाई, त्यो त जनताको लागि हाम्रो लागि खटिएका सुरक्षाकर्मी हो नि त, सबैको जनधनको क्षतिको लागि उभिएको हो नि त, मैदानमा फ्रन्ट लाइनमा छ उनीहरू। तर उनीहरूलाई दिनुपर्ने सेफ्टीहरू, उनीहरूलाई दिनुपर्ने इक्विपमेन्टहरू एभाइलेबल पूर्ण रूपमा छैन। मान्य मन्त्रीज्यू, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। र जुन हिसाबले के अरे निषेधित एरिया छोडेर के अरे घोषणा गरेको एरिया पनि जबरजस्ती क्रस गरेको छ। यदि म सायद मैले बोल्न मिल्छ मिल्दैन भन्न त म सक्दिनँ, बोल्न मिल्छ कि मिल्दैन, यदि म त्यो बेलामा चाहिँ म आफै पनि म मन्त्री भएको भए चाहिँ म सुट गरिदिउँ भनेर आदेश दिन्थेँ। त्यत्रो सुरक्षाकर्मीलाई पेलेर जाने कहाँसम्मको नैतिकता हो? उसले गर्न खोजेको के हो त? ऊ सर्वोपरि हो, जे बोले पनि भयो, जे गरे पनि भयो। त्यत्रो सुरक्षाकर्मीले मुर्काले त्यो सिसा फोडाएको छ, बुलेट प्रुफ गाडी चढेर आएको छ, त्यत्रो सुरक्षाकर्मीलाई पेलेर गएको छ। त्यो त लाइभ सबैले देखिरहेको थियो। र यो अश्रु ग्यासको पनि कुरा आइरहेछ, हामी सदनमै थियौँ त्यो दिन पनि। पहिला सुरु प्रहरीको हतियार खोसेको न्युज आउँछ, त्यसपछि प्रहरीले गोली चलाएको हो। सबै प्रहरीको हतियार खोज्दा भए के हुन्थ्यो? त्यसकारण यो अराजकता हो, यसको चाहिँ गहिरो छानबिन हुनुपर्छ र जोसुकै पनि दोषी छ त्यसलाई कडाभन्दा कडा सजाय चाहिँ गर्नै पर्छ। त्यसले गर्दाखेरि चाहिँ यस्ता घटनाहरू निन्दनीय हो। र अब लोकतन्त्र आइसकेपछि फेरि हामी चाहिँ राजतन्त्र फर्काउँछौँ र यो देशको शक्ति, ठुलो शक्तिले लोकतन्त्र लिएर आएको हो र योभन्दा माथिल्लो अन्य कुनै शक्ति छ जस्तो मलाई पनि लाग्दैन। अब त्यसको भ्रममा जानु भनेको त अब मूर्खता हो कि के हो, त्यो त आफैले अन्डरस्टुड कुरा हो। त्यसले गर्दाखेरि चाहिँ राज्यले के अरे प्रशासन संयम भएकै हो। अझ के अरे प्रशासन अबको दिनमा यस्ता आन्दोलन के अरे आमसभाहरू हुँदाखेरि कडा रूपमा उपस्थित हुनुपर्छ र दण्ड चाहिँ गर्नै पर्छ।
होइन भने यो देशमा दिन प्रतिदिन अराजक बढ्दै जान्छ, त्यसको जिम्मेवार भोलि राज्यले लिनुपर्छ। त्यसले गर्दाखेरि मैले र विभिन्न वक्तव्यहरूमा स्पष्टीकरणमा प्रधानमन्त्रीज्यूले पनि भन्दै आउनु भएको छ, गृहमन्त्रीले पनि जवाफ दिँदै आएको हामीले सुनि नै रहेको छौँ। अब भ्रमित जनतालाई पार्ने हो भने अब जनता पनि भ्रमित हुन्छ भने जनताले भोग्नुपर्छ त्यसको परिणाम। त्यसले गर्दाखेरि चाहिँ मान्य मन्त्रीज्यूलाई आग्रह छ कि यसको दुईजना युवाले ज्यान गुमाएका छन्।
राज्यप्रति राज्यले केही गर्न सकेन कि भन्ने पनि भाष्य पैदा भएको मलाई पनि अनुभव हो। म आफू आफ्नो जिल्ला पनि गएको थिएँ, त्यहाँ पनि यस्तै जनताहरूले कुरा निकालिरहेका थिए, भन्दै थिए कि यो राज्यले केही गर्न सकेन र राजतन्त्र ल्याउनलाई गणतन्त्रलाई हामीले पछाडि पार्न खोजिरहेका छौँ भन्ने कुराको यस्तो अनुभव भयो। त्यसैले म भन्न चाहन्छु कि सरकारले गणतन्त्रलाई ल्याएको यत्रो बलिदान, यति धेरै शहीदहरू बलिदान भएर आएका छन् यदि भने यो गणतन्त्र हामीले कसरी बचाउन सक्छौँ भन्ने कुरापट्टि बढी विशेष ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। हामी सबैजना मिलेर ल्याएको गणतन्त्रलाई अहिले हामीले त्यसलाई छोडेर फेरि राजतन्त्र ल्याउने भन्ने कुरा यो राम्रो, हाम्रो देशको लागि यो राम्रो कुरा होइन। त्यसैले म यति मात्रै आग्रह गर्न चाहेँ कि यस घटनामा जति निर्दोष व्यक्तिहरू मरेका छन् उनीहरूको लागि पनि त केही न केही राज्यले व्यवस्था गरिदियोस्। अनि त्यसपछि जो व्यक्तिले यो आयोजना गरेको थियो भनेदेखि ऊ व्यक्तिले किन यो हाम्रो देशमा अशान्ति र अराजकता ल्याउन खोजेको पो हो कि, यसतिर पनि प्रश्न उठिरहेका हुन्छन् भनेदेखि यी सब कुराहरूको लागि छानबिन गर्नलाई सरकारले यो एउटा उच्च स्तरीय समिति गठनै गरोस्, त्यसपछि छानबिन होस्, सत्य तथ्य त आउँछ नि, हाम्रो सामनेमा आउन सक्छ। त्यसैले यो कुराहरूलाई चाहिँ पनि ध्यान दिएर म यति मात्रै भन्न चाहेँ कि गणतन्त्र ल्याउने बेलामा हामीले यत्रो सङ्घर्ष गरेर ल्यायौँ भनेदेखि यो फेरि हाम्रो राजतन्त्र ल्याउँछु भनेर राजावादी हामी हौँ भनेर भन्ने पनि गणतन्त्रमै बस्नुहुन्छ नि त। उहाँहरूले पनि त फेरि गणतन्त्रमाथि किन अवहेलना गर्दै हुनुहुन्छ, त्यसको पनि प्रश्न आउँछ। आज गणतन्त्र आएको पनि 30-35 वर्ष भइसक्यो, यति भित्रमा बस्दाखेरि पनि उहाँहरूले पनि त अहिले फेरि किन राजतन्त्र ल्याउन खोज्नुहुँदैछ? त्यसैले यसको विषयमा गम्भीर ध्यान दिएर सरकारले पनि अगाडि बढोस् र सत्य तथ्य पुरा छानबिन गरियोस्। यति भन्दै म दुई शब्द राख्न चाहन्छु। धन्यवाद।
दुईटा सभा भएकै हो। एउटा सभा सभ्य थियो, आफ्ना कुराहरूलाई व्यवस्थित ढङ्गले राखिएको थियो, लोकतन्त्र सम्मत थियो, शान्तिपूर्ण थियो। हालाकि त्यो सभामा पनि सरकारको आलोचना भएको छ, सम्माननीय प्रधानमन्त्रीको आलोचना भएको छ, हाम्रो आलोचना भएको छ। तर हामी त लोकतन्त्रमा विश्वास गर्छौँ त, हाम्रो आलोचनालाई त हामीले स्वागत गरेकै छौँ त। आलोचनासँग तर्सिने कुरा छैन। लोकतन्त्रलाई स्वीकार गर्ने अनि आलोचनासँग भाग्ने, तर्सिने अथवा आलोचनाका विरुद्धमा प्रतिकार गर्ने कुरा छैन। त्यसै दिन भृकुटी मण्डप क्षेत्रमा गरिएको समाजवादी मोर्चाको सभा सभ्य थियो, राम्रो थियो, शान्तिपूर्ण थियो। यो सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुभएको छ, मैले नि आग्रह गरेको छु। भएको कुरालाई त भएको भन्नु पर्यो नि त। तर तीन कुलेमा त्यस्तो हुन सकेन। त्यसको विपरीत तीन कुनेको सभा अराजक थियो, अमर्यादित थियो, विध्वंसात्मक थियो, हिंसात्मक थियो र उसको उद्देश्य असल थिएन, त्यसमा दुविधा छैन। चेन अफ कमान्डको कुरा पनि उठेको छ। म के आग्रह गर्न चाहन्छु भने चेन अफ कमान्डमै सुरक्षा निकाय हिँडेको छ। सरकारको नेतृत्व, राजनीतिक नेतृत्व सम्माननीय प्रधानमन्त्रीले गर्नुहुन्छ, गृह मन्त्रालयको राजनीतिक नेतृत्व मैले गरेको छु। सुरक्षा निकायका प्रमुखहरूले सुरक्षाको प्रबन्धमा काम गर्नुहुन्छ, उहाँहरूकै चेन अफ कमान्डमा सुरक्षा निकाय चल्छ। त्यसो भएको हुनाले काहीँ कमान्ड ब्रेक गरेको छैन। अश्रु ग्यासको कुरा गर्नुभएको छ। अश्रु ग्यास पहिला प्रहार गरेर बिथोल्यो कि भन्या होइन। पहिला त्यहाँ अराजकता भएको छ, उदण्डता भएको छ, निषेधित क्षेत्र तोड्ने प्रयत्न भएको छ। केही मानिसहरूले बोलेर यता जानुस् र त्यता जानुस्, हामी छँदैछौँ भन्ने अभिव्यक्तिहरू गरेको छ। त्यसपछि निषेधित क्षेत्र तोड्ने काम भएको छ। त्यसपछि निषेधित क्षेत्र जोगाउनका लागि त्यो ठाउँको संवेदनशीलता हेरेर सुरक्षाकर्मीले अत्यन्त संयमित भएर अत्यन्त धैर्यतापूर्वक आवश्यक बल प्रयोग गरेको छ। यसको विस्तृत कुरा सुरक्षा निकायका प्रमुखहरूले भन्नुहुनेछ सम्मानित समितिमा। त्यसो भएको हुनाले त्यसरी सरकारले सभा गर्यो कि अश्रु ग्यास हानिहाल्ने भए त आजसम्म कति सभा भएका छन्, कतिमा हानिया छ? अहिले पनि भएका छन् त। राप्रपाले त हिजो छाडी अस्ति मात्रै सभा गर्यो त। तर जहाँ उद्दण्डता भएको छैन, जहाँ हिंसात्मक गतिविधि भएको छैन, जहाँ संविधान र कानुन विरुद्धका चाहिँ त कामहरू भएका छैनन्, जहाँ जनधनको क्षति गर्ने नियतका साथ आपराधिक गतिविधिहरू गरिएका छन्, जहाँ हिंसात्मक, अमानवीय, क्रूरता र अमर्यादित गतिविधिहरू गरिएका छन्, त्यस ठाउँमा सुरक्षा निकायले सुरक्षा प्रदान गर्ने काम गरेको छ। होइन भने शान्तिपूर्ण भइरहेका सभामा कहाँनिर अश्रु ग्यास हानिएको छ र त्यहीँनिर हान्नु पर्थ्यो? छैन। सभा त लगातार भइरहेका छन् त, प्रदर्शनहरू त लगातार भइरहेका छन् त, अनि सरकारले जहाँ पाए त्यहीँ गएर अश्रु ग्यास हानिएको छ। त्यसो भएको हुनाले यो संविधान विरोधी गतिविधि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई समाप्त गर्ने गतिविधि गरेको कुरालाई त्यसबाट चाहिँ त बच्नका लागि यसरी दोषारोपण गर्ने काम पनि गर्नुहुन्न भन्ने पनि म आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले मेरो निवेदन के छ भने मान्य सदस्यले जति पनि कुराहरू उठाउनु भएको छ यी महत्त्वपूर्ण छन्, आवश्यक छन्, यसका बारेमा छलफल भएको छ। मैले सरकारका तर्फबाट आफ्ना धारणाहरू राखेको छु र एउटा निवेदन के गर्न चाहन्छु भने न्यायिक छानबिनको कुरा उठेको छ, न्यायिक समितिको कुरा उठेको छ। मेरो खालि आग्रह के हो भने न्यायिक समिति गठन गर्ने भनेकोमा अथवा छानबिन समिति छुट्टै गठन गर्ने भन्ने कुरामा आयोजकको थाहा नभएको स्थितिमा, त्यहाँ घटना के के भए थाहा नभएको स्थितिमा, कसले के के उद्दण्डता गर्यो भन्ने कुरा जानकारी नभएको अवस्थामा छानबिन गर्ने भने जब मुलुकको फौजदारी कानुनी प्रक्रिया प्रारम्भ भइसकेको छ, त्यसका बारेमा छानबिन अगाडि बढिसकेका छ, आयोजक थाहा छ, त्यहाँ भाषण गरेर कसले के बोले थाहा छ, को कोले के के उद्दण्डता गरे थाहा छ, यो त आपराधिक गतिविधि हो नि। यसमा सरकारले राज्यका प्रचलित कानुन अनुसार काम अगाडि बढाएको छ, त्यसरी नै अगाडि बढाउँछ, सरकारले नै छानबिन गर्छ। हाम्रो चाहिँ त रेगुलर क्रिमिनल जस्टिस सिस्टमले यसमा काम गर्छ, हाम्रो निरन्तरको फौजदारी कानुनी प्रक्रियाले यसमा काम गर्छ, गरिराखेको छ। तर म के आग्रह गर्न चाहन्छु भने छानबिन निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ, कुनै पनि आग्रह र पूर्वाग्रह प्रेरित हुँदैन। एक एकजना मानिसले गरेका कामहरूमा गम्भीरतापूर्वक अनुसन्धान गरेर निष्कर्षमा पुग्छ। जो मान्छे दोषी हुन्छ उसका माथि कानुनी कारवाही हुन्छ, जो मान्छे दोषी हुँदैन उसका माथि कारवाही हुँदैन। के मानिसहरू पक्राउ पर्नु भएको छ, पक्राउ पर्ने क्रम जारी छ। यहाँहरूले जिज्ञासा पनि राख्नुभएको छ दुर्गा प्रसाईजीको बारेमा। हो, दुर्गा प्रसाईजी पक्राउ पर्नु भएको छ, उहाँ पक्राउ पर्नु भएको छ र अनुसन्धान जारी छ। पक्राउ पर्ने क्रम पनि निरन्तर अगाडि जान सक्छ। को को मान्छेको भूमिका देखिन्छ त्यही अनुसार ढङ्गले अनुसन्धान हुन्छ, कानुनी कारवाही हुन्छ। म यति आग्रह गर्न चाहन्छु र फेरि अन्तमा एकपटक के निवेदन गर्न चाहन्छु भने लोकतान्त्रिक व्यवस्थामा आगो लगाएर निरङ्कुशताको खोजीलाई हामीले जुनसुकै भाषा, जुनसुकै शब्द, जुनसुकै किसिमले पनि अगाडि बढ्ने कुरा उचित हुन्छ भन्ने मलाई लाग्दैन। यति मेरो निवेदन छ। जनतामा जाउँ, आफ्ना कुरा राखौँ। हामी 5-5 वर्षमा जनतामा गइरहेका छौँ। हामी त जनताबाट निर्वाचित भएर आएका मानिस हौँ। फेरि 84मा जानु छ, अघि नै मान्यजीले भनिसक्यो।
जनताले यहाँ पठायो भने आउने हो, यहाँ नपठाएको बेला आउने होइन नि। योभन्दा पहिला त 5 वर्ष आइनँ नि म त। जन्मैले आउनु पाउने भए त म पनि आउँथेँ होला नि। जनताले जा भन्यो यहाँ आएको छु, जनताले नजा भन्यो भने आउँदिनँ। सिधा कुरा छ नि। जाउँ, आफ्ना कुरा राखौँ, तर शान्तिपूर्वक राखौँ। त्यो वातावरण लोकतन्त्रले दिएको छ। त्यो वातावरण नभएको बेलामा एउटा कुरा हो, योभन्दा उदार, योभन्दा खुला वातावरण के हुन सक्छ? त्यसो भएको हुनाले म यति के निवेदन गर्न चाहन्छु भने यो संविधान, यो व्यवस्था जसका प्रति हामी सबै आबद्ध छौँ, प्रतिबद्ध छौँ, हामीले निर्माण गरेको संविधान हो। यो संविधानलाई च्यात्ने भत्काउने कुरा नगरौँ। यो व्यवस्थालाई थप सुदृढ राम्रो गर्ने कुरामै जाउँ भन्ने पनि म निवेदन गर्न चाहन्छु। के कमी कमजोरी भए भनेर लोकतान्त्रिक व्यवस्थाको विकल्प खोज्नु भनेको घरमा आगो लगाएर त्यही खरानीबाट अर्को घर बनाउँछु भन्नु। लोकतन्त्रको घरमा आगो लगाएर लोकतन्त्रको खरानीबाट राजतन्त्रको घर बनाउने हो त? त्यो सम्भव छ त? हामी जान खोजेको त्यतै हो त? होइन होला नि। त्यसो भएको हुनाले मेरो निवेदन के छ भने म बडो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो देशले धेरै राजनीतिक आरोह अवरोहहरू बेहोरेको छ। राजतन्त्रको कालखण्डभन्दा पहिला राणातन्त्र, त्यसपछि राजतन्त्र, पञ्चायत हुँदै हामी यहाँसम्म आइपुगेका छौँ। सबै व्यवस्था देखेका छौँ। पहिलेका व्यवस्थाहरू नदेखेका बहिनीहरूलाई, भाइहरूलाई भ्रमित गर्न सकिएला, तर इतिहासलाई समाप्त गर्न सकिँदैन। भ्रम एकछिनका लागि गर्न सकिएला, पहिले पहिलेका व्यवस्था गजब राम्रा थिए, लोकतन्त्र खराब व्यवस्थाका रूपमा आयो भनेर एकछिन भन्न सकिएला, तर लोकतन्त्रका विरुद्धमा कुनै तानाशाही व्यवस्था ठिक हुन्छ भनेर स्थापित गर्न सकिँदैन। यो अन्तिम सत्य हुन सक्दैन, एकछिनका लागि भ्रम हुन सक्छ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने लोकतन्त्र भनेको त्यो उन्नत, त्यो उदार व्यवस्था हो जसमा हामी यसको विकल्पका बारेमा छलफल गर्दैछौँ। म एकचोटि बडो ध्यानपूर्वक म मान्य सभापतिजी मार्फत सम्मानित सदनको समितिको मान्य सदस्यहरूलाई, नेताहरूलाई म आग्रह गर्न चाहन्छु, हामी कुन व्यवस्थामा छौँ भने यसको विकल्पका बारेमा पनि छलफल गरिरहेका छौँ। अरू कुनै व्यवस्थामा सम्भव छ? लोकतन्त्रको उदारता, यसको गहराई, यसको विशिष्टता, यसको विशेषता हेरौँ, यसको पनि विकल्प छ भनेर छलफल गर्न पाइने व्यवस्थाका विकल्पमा कुन व्यवस्था खोज्ने हो? के हिजो छलफल गर्न पायौँ कुनै व्यवस्थाका विकल्पमा? त शान्तिपूर्ण ढङ्गले आफ्ना विचारहरू प्रवाह गर्ने व्यवस्थालाई त्यसरी नबुझौँ गलत ढङ्गले भन्ने मेरो आग्रह। धेरै हानि भयो, नोक्सानी भयो। मैले अघि नै भनिसकेँ, सञ्चार गृहहरू सबैभन्दा पहिला हेर्नुहोस्। एउटा कुरा मान्य सभापतिजी मार्फत म के पनि निवेदन गर्न चाहन्छु भने निरङ्कुशताको पहिलो शिकार, पहिलो आक्रमण सञ्चार हुन्छ। मैले पहिला पनि उदाहरणहरू भन्ने गरेको छु। हिजो यो देशमा लोकतन्त्रका विरुद्धमा तत्कालीन राजाहरूले कु गर्न खोज्दा, कु गर्दा सबैभन्दा पहिला सञ्चार गृहका माथि आक्रमण गरिएको थियो। त्यो लक्षण देखा परेको छ। छानी छानी सञ्चार गृहका माथि आक्रमण गरिएको छ। मान्य यसै समितिका सदस्य सन्तोष परियारजीको हामीले चर्चा गर्यौँ। उहाँको घर मोटरमा आगो लाग्यो। म दुःख पनि व्यक्त गर्न चाहन्छु, उहाँलाई पीडा भएको छ, अरू पनि सम्पत्तिहरू डढाइएको छ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने संविधान हामीले बहुत मेहनतले बनाएको हो र नेपाल 7 दशकमा 7वटा संविधान बनाउने देश हो। मैले के निवेदन गर्ने गरेको छु भने धेरै पुल बनाउने, धेरै सडक बनाउने, धेरै कलेज, विश्वविद्यालय बनाउने कुरा राम्रा हुन्, धेरै संविधान बनाउने कुरा बेठीक हो। 7 दशकमा 7वटा, यो सातौँ संविधान हो। यो 7वटा संविधानले देखाउँछ हामीले कति ज्यादा राजनीतिक आरोह अवरोह अस्थिरता बेहोर्यौँ र यसपछि यो संविधान बनाएका छौँ, जो तुलनात्मक रूपले संसारभरिकै एउटा उन्नत संविधान छ। यसको समावेशिताको चरित्र, सङ्घीयताको चरित्र, गणतन्त्रको चरित्र, लोकतन्त्रको चरित्र संसारकै असल लोकतान्त्रिक संविधानमा हुने गुण र विशेषता बोकेको संविधान छ।